हामी विगत 15 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। यो तेस्रो चरणको सडक आन्दोलन हो। यो सहकारी बचतकर्ताले बचत रकम फिर्ता पाएन। आफूले खाई नखाई जम्मा गरेको, सहकारीमा जम्मा गरेको बचत नपाएकै कारणले बचत फिर्ताको माग गरेर हामीले आन्दोलन गरेको आज 15 महिना भयो। 15 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ र यो तेस्रो चरणको सडक आन्दोलन हो। तेस्रो चरणको सडक आन्दोलनमा आज 70 दिन प्रवेश गर्दै गर्दा पनि सरकारले सुनेन। सरकारले हामीसँग दुई पटक सम्झौता गर्यो तर कार्यान्वयन गरेन। त्यो कार्यान्वयनको माग गरेर हामी सडकमा छौँ र पटक पटक सरकारसँग हामीले संवाद गऱ्यौँ, विभिन्न चरणमा भेटघाट गऱ्यौँ, वार्ता गऱ्यौँ र सम्झौता गऱ्यौँ, कार्यान्वयन भएन। सो कार्यान्वयनका लागि यो आन्दोलन हो र आज हामीले 46 सालको झल्को दिने गरेर यो मानव साङ्लो जुन चाहिँ यो 3 किलोमिटर छ, यो चाहिँ हजुर यो खुल्ला मञ्च 3 किलोमिटर छ। 3 किलोमिटर वरिपरि चाहिँ हामी मानव साङ्लोले ढाकेर हामी चाहिँ शान्तिपूर्ण तरिकाको यो आन्दोलन गर्दैछौँ। सरकारले यति धेरै नागरिकको पीडालाई बेवास्ता गर्न पाइँदैन। सरकारले बचत रकम फिर्ता गराउनुपर्छ। सरकारको जिम्मेवारी हो कि त नागरिक होइन यो देशको भनिदिनु पर्यो, होइन भने सरकारले लाइसेन्स दिने, सरकारले चाहिँ सहकारी खोल्ने अनुमति दिने, सरकारले ट्याक्स पनि लिने, तर सरकार जिम्मेवार नबन्ने। जिम्मेवार नबनेकै कारणले गर्दाखेरि, सरकारले चाहिँ ध्यान नदिएकै कारणले गर्दाखेरि सहकारी ठगहरूले सहकारी पीडितको बचत रकम ठगेका छन्। यो बचत फिर्ता हुनुपर्छ र फिर्ता गराउन सरकारले पहल गर्नुपर्छ र सुरुवात छिटोभन्दा छिटो गरिदिनु पर्यो भनेर हामीले माग गरेर चाहिँ सडकमा बसिरहेको। सहकारी आन्दोलन सुरु गरेको व्यक्ति हो म, पीडित होइन, म अभियन्ता हो र मेरो चाहिँ यो 15 महिनादेखि निरन्तर सहकारी आन्दोलन गर्दै गर्दा मेरो चाहिँ 16 लाख रुपियाँ सकिएको छ। निरन्तर मैले कुनै यहाँबाट निरन्तर आन्दोलनमा चाहिँ न त देशैभरि अभियानमा हेर्दाखेरि 1 रुपियाँ लिएको छु, कसैसँग यहाँबाट उठाएर चाहिँ यहाँको संस्थाको पैसाले मैले 1 रुपियाँ पनि खर्च नगरेर बचतकर्ताका लागि लडिरहेको छु।